सास फेरे जस्तै रहेछ कमाउनु र कमाएको पैसा समाजको हितमा लगाउनु भनेको। जसरी हामी श्वास लिन्छु तर श्वास फेर्दिन भनेर लामो समय रोकिराख्न सक्दैनौँ, त्यसै गरी समाजबाट पाउने तर समाजलाई केही पनि नदिने चाहिँ गर्न सक्दैनौँ। त्यसो गर्न खोजे उकुस मुकुस भइन्छ, सास रोकेसरी। भनिन्छ नि, यदि मुठी कस्यो भने हातभित्र भएको मात्र अडिने हो, तर हात खुल्ला गर्नुभयो भने केही छैन भने पनि केही पर्न सक्छ, केही छ भने त अझै धेरै नै हुने भयो। जिन्दगीमा मेरो फिलोसफी यति हो, यही समाजबाट पाउने, यही समाजकै लागि सकेसम्म दिने। मेरो गीत, मेरो सङ्गीत मेरो जीवन सार्थक तुल्याउने साधन हुन्। वास्तवमा सङ्घर्ष गरेर नै म यहाँसम्म आइपुगेकी छु। नेपोलियन हिलको एउटा भनाइ मलाई अति मनपर्छ, When things become so bad that they cannot become worse, they usually begin to get better. मेरो जीवनमा पनि त्यस्तै भएको छ। मेरो किताब फुलको आँखामा मैले लेखिसकेकी छु, बाल्यकालमा मैले केसम्म अनुभव गर्नु पर्यो भनेर। तर जस्तै दुःखमा पनि मैले सङ्घर्ष गर्न छाडिन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
कहिले सफल भएँ, कहिले असफल, तर जतिचोटि असफल भएँ म झन झन मजबुत हुँदै गएँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
There is no way to happiness. Happiness should be the way. मर्जी आफ्नै हो, खुसी हुने कि दुखी।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
साँच्चै भनौँ, मलाई असाध्यै पढ्न मन थियो, तर 5 कक्षाभन्दा बढी पढ्न पाइनँ।
फुलको आँखामा फुलै संसार,
मेरो सपना अधुरो नै रह्यो। म आज संसारभर पुगेर गीत गाउँछु,
काँडाको आँखामा काँडै संसार।
गीत गाएको पैसा बटुल्छु र मेरो पढ्ने सपना यी बच्चाहरू मार्फत पुरा गर्ने कोसिस गर्छु। यो स्कुल मैले मेरै परिश्रम र मेरै शुभेच्छुकको आशीर्वादबाट चलाउन सकेकी छु। समाज सेवा मागेर होइन, आफै कमाएर गर्ने कोसिस गर्छु र त्यस्तो गर्दा मलाई रमाइलो लाग्छ।
चित्त शुद्ध होस् मेरो बोली
गीत गाएर नै मैले लाखौं होइन करोडौं रुपैयाँ अर्जन गर्न सकेकी छु।
मेरो पैतालाले हिरै नमरो।
कुममा कुम, आँखामा आँखा जुदाएर संसारभरका प्रतिष्ठित सङ्गीतकर्मीहरूसँग गीत गाउन मौका पाएकी छु।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध,
यो सबै गर्न सकेको मैले मेरो इमान्दारिता, मेहनत र परिश्रमले मात्र होइन,
मेरो पैतालाले हिरै नमरो। राम्रो आँखामा खुल्छ राम्रै संसार।
मेरो जिन्दगीको पर्पसले गर्दा हो। कसैले भने जस्तै, honesty and hard work are commendable traits, but they will never make a success of anyone who doesn't have definite purpose. म मेरो आफ्नो पढ्ने सपना यी बच्चाहरू मार्फत पुरा गर्ने कोसिस गर्छु। भनिन्छ नि, अन्धकारलाई सराप्नुभन्दा सानै भए पनि बत्ती बाल। बस कोसिस मेरो यति हो, गाउने, त्यही मार्फत समाजसँग लिने र यही समाजलाई नै दिने। श्वास रोकीसरी धन थुपारेर उकुस मुकुस हुने चाहना ममा छैन, किनकि चङ्गा हुन चाहन्छु, उड्न चाहन्छु खुलास्त रूपले।
हजुर, मेरो प्रिय गायिका आनी छोयङ डोल्माले भने जस्तै जसरी हामी सास लिने तर सास नफेर्ने गर्न सक्दैनौँ, त्यसै गरी हामी समाजबाट केही लिने तर समाजलाई केही नदिने गर्न सक्दैनौँ। ल अफ एक्जलेसन भनेको यही नै हो। त्यसकारण जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट जे जति गर्न सकिन्छ समाजको लागि अलिकति भए पनि केही गरौँ। नमस्कार, म रिमा विश्वकर्मा, मनी टक्समा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मलाई थाहा छ आज यहाँहरू सबैजना हाम्रो कार्यक्रम कुरेर बस्नु भएको छ। करोडौँ कमाउने इच्छा कसलाई पो नहुने होला र, होइन? त्यसकारण हामी आजको हाम्रो मनी टक्सको सुरुवात हाम्रो प्रमिस पुरा गरेर गर्न चाहन्छौँ। गएको हप्ता हामीले देखाएका थियौँ।
बचाउन त अब कति बचाएँ भन्ने कुरो थाहा भएन। कमाइको हिसाबमा मैले 6 वर्षको अन्तरालमा लगभग 7-8 करोड जति पैसा मैले कमाएँ।
कमाइ त धेरै नै कमाइयो होला, तर बचतको कुरा गर्ने हो भने चाहिँ अब धेरै बचत छैन। कमाइ त धेरै गरियो, लगभग 5-7 करोड गरियो होला।
वार्षिक रूपमा यो अघिल्लो एक आर्थिक वर्षमा मैले नियरली 1 करोड ट्याक्स तिर्छु गभर्मेन्टलाई।
यो व्यवसायबाट मैले लगभग 30 लाख ट्याक्स तिरेको छु।
मेरो लगानीको हिसाबमा अब मेन त अब मेरो आफ्नै लगानी हो। मैले एउटा ट्रेनिङ बेसको हिसाबमा मैले 1200 लगानी गरेको।
यो पेसा अनलिमिटेड हो, हेर्नुहोस्, कमाइको यसमा यति हुन्छ भन्ने कुरा छैन। गर्ने मान्छेले अब तपाईँको दसौँ करोड पनि कमाउन सक्छ यो पेसामा। नभए पनि तपाईँको यो पेसा गर्ने मान्छेले सामान्यतया राम्रोसँगले 8 घन्टा ड्युटी निभाउन सक्यो भनेदेखि 1-2 करोड चाहिँ हरेक मान्छेले कमाउँछ भन्ने मलाई लाग्छ।
यो हेरिसकेपछि म जस्तै यहाँहरू सबैको मनमा पनि खुल्दुली भयो होला, यो पेसा के होला, कसरी गर्ने होला भनेर। तर नआत्तिनुहोस्, किनकि आजको हाम्रो कार्यक्रम यसैमा केन्द्रित छ। तर यो पेसा के हो भनेर चर्चा गर्नु पूर्व म यहाँहरूमाझ यो पेसा अँगालेर सफलता हासिल गर्नेहरूको कथा प्रस्तुत गर्न चाहन्छु।
यी 27 वर्षीय युवाको नाम जीवन केसी हो। यो 6 वर्षको दौरानमा यिनले करिब 5 करोड रुपियाँ माथि कमाएको उनी स्वयं बताउँछन्।
बचाउन त अब कति बचाएँ भन्ने कुरो थाहा भएन। कमाइको हिसाबमा मैले 6 वर्षको अन्तरालमा लगभग 7-8 करोड जति पैसा मैले कमाएँ।
1200 रुपियाँको लगानीमा 6 वर्षको दौरानमा 5 करोड रुपियाँ आम्दानी, वाह, गरेछन् जीवनले, गरेछन्। यो यिनको घर हो। काठमाडौँको धुम्बाराईमा 4 आनामा बनेको 2.5 तल्ले घरको मूल्य दर्शकहरू तपाईँहरू आफै लगाउनुहोस्। त्यसबाहेक हुन्डाई ब्रान्डको क्रेटा नामको गाडी चढ्छन्, जसको बजार मूल्य 50 लाख रुपियाँ माथि छ। सेयर बजारमा धेरथोर लगानी गरेका छन्। यो सबै यिनले यही 6 वर्षको दौरानमा जोडेका हुन्। कुनै समय पत्रिका बेच्दै हिँड्ने जीवनको जीवन 6 वर्षमै कायापलट भयो। त्यो पनि त्यही कामले जुन काम उनले 1200 रुपियाँको तालिम लिएर सुरु गरेका थिए।
मेरो लगानीको हिसाबमा अब मेन त अब मेरो आफ्नै लगानी हो। मैले एउटा ट्रेनिङ बेसको हिसाबमा मैले 1200 लगानी गरेको।
मेरा लाखौँ दर्शकहरूलाई लागिसक्यो, अरे बाबा त्यस्तो काम के गर्यो होला जीवनले, 1200 रुपियाँ लगानीले करोडौँ आम्दानी हुने काम के होला? एकैछिन दर्शकहरू, एकैछिन। यो वर्ष मात्र जीवनले 1 करोड रुपियाँ त सरकारलाई ट्याक्स मात्र तिरेका छन्।
मैले वार्षिक रूपमा यो अघिल्लो एक आर्थिक वर्षमा मैले नियरली 1 करोड ट्याक्स तिर्छु गभर्मेन्टलाई।
वर्षमा 1 करोड रुपियाँ सरकारलाई ट्याक्स तिर्नेले 6 वर्षमा 5 करोड कमाउनु के अनौठो भयो त? अझ इन्करेजिङ कुरा के छ भने उनी युरोप, अमेरिका सबै त्याग्न तयार छन् यो कामका लागि।
मेरो लागि आज अमेरिका, बेलायत, जापान, युएस जसले जहाँ विषय लागे पनि मेरो लागि यहीँ छ, म बाहिर जाँदिनँ र भोलिको दिनमा पनि मैले राम्रो देखेको छु।
यो 6 वर्षको बीचमा उनले करिब 1500 जनालाई ग्राहक बनाएका छन्।
यी जीवन केसी आफ्नो पेसामा निकै सफल छन्। विगत 4 वर्षदेखि लगातार यिनले उत्कृष्ट नतिजा हासिल गरिरहेका छन्। यस्तै प्रगति गर्ने अर्को व्यक्ति हुन् इन्द्रबहादुर खड्का। यिनको कथा सुन्नुहोस् त, कति इन्करेजिङ छ।
म नितान्तै एउटा विकट जिल्लामा जन्मेको मान्छे, नुनको भारी बोकेर चाहिँ 7 दिनको चाहिँ बाटो नुनको भारी बोकेर चाहिँ ओखलढुङ्गाको चाहिँ एउटा सगरमाथाको चाहिँ फेदीमा चाहिँ जन्मिएको मान्छे। जब म काठमाडौँ प्रवेश गरेँ, काठमाडौँ प्रवेश गर्ने बेलामा नितान्तै म चाहिँ एउटा चाहिँ काँचो माटो जस्तो थिएँ। मलाई केही पनि थाहा थिएन। मलाई काठमाडौँ कहाँ हो, यहाँ कहाँ हो, के छ वातावरण केही पनि थाहा थिएन। म जब काठमाडौँ म आएँ, आइसकेपछि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो बेला मलाई खाना लाउनकै लागि चाहिँ मैले धेरै सङ्घर्ष गरेँ।
त्यसरी काठमाडौँ आएका व्यक्ति केही वर्षमा नै करोडपति भए। साँच्चै यिनले चाहिँ कति कमाएछन्?
कमाइ त धेरै नै कमाइयो होला, तर बचतको कुरा गर्ने हो भने चाहिँ अब धेरै बचत छैन। कमाइ त धेरै गरियो, लगभग 5-7 करोड गरियो होला।
यिनको पनि लगानी त्यही 1200 रुपियाँ मात्र हो, तर मेहनत चाहिँ यिनले धेरै गरेका छन् है। यति पैसा कमाउन यिनी दिनको कति घन्टा काम गर्छन् सुन्ने हो?
हामी पनि अब 17 घन्टा गरेर चाहिँ ड्युटी गरेर काम गरिरहेका छौँ। अब मलाई लाग्छ यो पेसामा अत्यन्तै सेटिस्फ्याक्सन छु, किनभनेदेखि मलाई कुनै जापान, अमेरिका, कोरियाको चाहिँ मेरो कुनै कन्सेप्ट दिमागमा आउँदैन। म यहीँ बसेर चाहिँ म यो क्षेत्रमा चाहिँ रमाइरहेको छु।
अघि जीवनलाई त यो प्रश्न सोध्नै बिर्सिएछ। जीवनजी, कति घन्टा काम गर्नुहुन्छ तपाईँ?
म बिहान 6 बजेदेखि म बजारमा हिँड्छु, म बेलुका छिटोमा 9-10 बजे म घरमा पुग्छु। लगभग 15-16 घन्टा मैले ड्युटी गर्छु।
दर्शकहरू समक्ष अझ रमाइलो कुरा सेयर गरौँ। यस पेसाबाट हुने आम्दानी बुझेर धेरै नेता, वकिल लगायत अन्य पब्लिक रिलेसन हुने पेसाका व्यक्ति र तिनका श्रीमतीहरू यो पेसामा लागेको यस पेसामा संलग्नहरू बताउँछन्। त्यति मात्र होइन, हामी जस्ता केही पत्रकारहरू समेत लागेका रहेछन् यो पेसामा पैसा कमाउन।
यो पेसामा लागेर पुरुषहरूले मात्र होइन, महिलाहरूले पनि टन्नै कमाएका छन्।
2-4 करोड कमाएँ, घर जोडेँ, जग्गा जोडेको छु, गाडी जोडेको छु।
मैले 2-4 वर्षमा 2-4 करोड कमाएँ भन्नुपर्छ।
अब त अति भयो, यो पेसा के हो भनेर मैले भन्नै पर्छ। मेरा प्रिय दर्शकहरू, यो पेसा के हो भने यो पेसा हो इन्सुरेन्स एजेन्टको, अर्थात् बीमा अभिकर्ताको। यहाँ बीमा अभिकर्ता बनेर करोडौं कमाउनेहरू छन्। खासमा चाल पाउनेहरू मात्र यहाँ बीमा अभिकर्ता बनेका छन् है। ल अब बीमा अभिकर्ता त बन्ने, तर यो पेसामा कमाई चाहिँ कसरी हुन्छ नि? कमाई कसरी हुन्छ हामी देखाउँछौँ। यस्ता एजेन्टहरू भनेका इन्सुरेन्स कम्पनीका राजदूतहरू हुन्, जसले ती सम्बन्धित कम्पनीहरूको बीमा पोलिसी ग्राहकसम्म पुर्याउने काम गर्छन्। यस्ता एजेन्टहरूले बीमा पोलिसी बेचे बापत निश्चित रकम इन्सेन्टिभ पाउँछन्। जीवनले 6 वर्षमा 7-8 करोड रुपैयाँ यस्तै इन्सेन्टिभबाट कमाएका हुन्। मानौ कसैले 1 करोड रुपैयाँको 15 वर्षका लागि बीमा गर्यो भने उसले वार्षिक सालाखाला 7 लाख रुपैयाँ प्रिमियम बापत बुझाउनु पर्छ। ग्राहकले पहिलो वर्ष बुझाएको प्रिमियमको करिब 25% रकम एजेन्टले पाउँछन् कर कटाएर। अर्थात् 1 करोड रुपैयाँको इन्सुरेन्स गराउँदा एजेन्टले 1,75,000 रुपैयाँ कमिसन पाउँछ। त्यस्तै दोस्रो वर्ष 15% र तेस्रो वर्षदेखि दशौं वर्षसम्म 5% का दरले कमिसन आइरहन्छ। यसको अर्थ आज 1 करोड रुपैयाँको इन्सुरेन्स गराउँदा 10 वर्षपछिसम्म पनि करिब 35,000 रुपैयाँ आइरहन्छ। एक हिसाबले यो पेन्सन जस्तै हो र यो पेसाको मुख्य आकर्षण यही हो भन्दा पनि हुन्छ। पछिल्लो समय एजेन्टहरू बीचमा तीव्र प्रतिस्पर्धा चलिरहेको छ। त्यसकारण एजेन्टहरू आफ्नै नयाँ नयाँ मार्केटिङ टुल्सहरू निकालिरहेका छन्। केहीले पहिलो वर्षको पुरै कमिसन आफ्नो ग्राहकलाई जिम्मा लगाइदिन्छन् भने केहीले भने बढी प्रिमियम तिर्ने ग्राहकलाई ब्याङ्कक, सिङ्गापुर जस्ता देश घुम्न पठाइदिन्छन्। केही भने अनेकौं उपहारहरू दिएर ग्राहक फकाउने काम गरिरहेका छन् र केही एजेन्टहरूले भने यस्तो प्रवृत्तिलाई विकृति मानिरहेका छन्। भन्न खोजेको कुरा, एक दिन राम्रो हुन्छ भनेर यो पेसा अपनायो भने जो कोही पनि सफल हुन सक्छ, म पनि तपाई पनि। आखिरमा यो पेसा विश्वमै पनि सम्मानित पेसा जो हो।
के तपाईँ ऋतु नन्दलाई चिन्नुहुन्छ? तपाईँ भन्दै हुनुहुन्छ होला चिन्छु, राज कपुरकी छोरी हुन्, भारतका नामुद व्यापारी राजन नन्दकी श्रीमती हुन् या करिश्मा करिना कपुरकी आन्टी हुन्। हुन त यी सबै हुन् ऋतु नन्द, त्योभन्दा अलग उनको परिचय छ। उनी भारतीय बीमा कम्पनीको लाइफ इन्सुरेन्स एजेन्ट हुन्। एकै दिन 17,000वटा पेन्सन पोलिसी बेचेर उनले गिनिज बुक अफ रेकर्डमा आफ्नो नाम दर्ता गराएकी छिन्। उनलाई भारतमा इन्सुरेन्स सेक्टरमा सेल्फ मेड टाइकुन भनेर चिनिन्छ। ऋतुको भनाइ छ, बीमा एजेन्ट बन्नु भनेको आफ्नो बोझ आफै बन्नु हो।
यी हुन् गिडियन do places. उनी कक्षा 10 मा फेल भए र कलेज कहिल्यै गएनन्, तर अहिले पनि संसारमै सबैभन्दा बढी कमाउने एजेन्ट मध्येका एक हुन्, जसको कमाई वार्षिक 70 मिलियन भन्दा माथि छ। उनले पछिल्लो 12-14 वर्षदेखि वार्षिक धेरै बीमा पोलिसी बेच्ने काममा रेकर्ड नै बनाएका छन्। उनलाई संसारकै हाइली प्रोडक्टिभ एजेन्ट भनिन्छ। उनी यो पेसामा लागेको 13 वर्षभन्दा बढी भयो। दक्षिण अफ्रिकाको केप टाउनमा बस्ने प्लेसिस दैनिक 17 घण्टा काम गर्छन्।
उनी हरेक दिन करिब 2000 किलोमिटर दूरी तय गर्छन्। हरेक बिमा एजेन्टले दिनमा कम्तीमा 6 देखि 8 जना नयाँ मान्छेलाई भेट्नुपर्ने उनको सल्लाह छ। अब तपाईँ हामी आफै सोचौँ त, ऋतुनन्द र प्लेसिसले गरेको यो पेसा के हामीले अँगाल्न मिल्दैन? यो पेसा अरूको जीवनमा भएको रिस्कलाई कभरेज गरेर आफूले कमाई गर्ने पेसा हो, अर्थात् आम्दानी गर्ने यो सामाजिक काम हो। त्यसकारण यो पेसा अपनाउन हिचकिचाउनु पर्ने कुनै जरुरी छैन। यदि तपाईँ पनि यो पेसा अपनाउन चाहनुहुन्छ भने यी केही टिप्सहरूलाई सधैँ ख्याल गर्नुहोस्।
1. ग्राहकको आवश्यकतालाई अगाडि राखौँ। ग्राहकको आवश्यकतालाई ध्यान नदिने तर आफै मात्र कमाउन खोज्ने एजेन्ट धेरै दिन टिक्न सक्दैन। जुन एजेन्टले आफ्नो ग्राहकको सबै कुरालाई ध्यान दिएर भरोसा हासिल गर्छ र उनीहरूको माग पुरा गर्न सक्छ, त्यो एजेन्ट सफल हुन सक्छ। 2. राम्रो ग्राहक सेवा। जब ग्राहकले आफूले चाहिएको बेला आफ्नो एजेन्टसँग सम्पर्क गर्न सक्छन् तब उनीहरू खुसी हुने सम्भावना धेरै हुन्छ। फोन गरेका बेला ग्राहकहरूलाई समयमा प्रतिक्रिया दिनु र उनीहरूको म्यासेजको रिप्लाई गर्नु निकै जरुरी छ। बिमा नीति खरिद गर्ने ग्राहकहरूको एउटा मुख्य कम्प्लेन भनेको उनीहरूले बिमा नीति खरिद गरिसकेपछि उनीहरूको प्रश्नको उत्तर दिनका लागि कोही पनि एजेन्ट हाजिर हुन्नन् भन्ने हो। 3. उच्च ऊर्जा। राम्रो बिमा एजेन्टको सबैभन्दा महत्त्वपूर्ण गुण भनेको उनीहरू सधैँ उत्साहित हुनुपर्छ। थकित र गलित एजेन्ट भयो भने ग्राहकहरू पनि निरुत्साहित हुन्छन्। 4. अटलता, दृढता। यो सायद कुनै पनि राम्रो बिमा एजेन्टको सबैभन्दा महत्त्वपूर्ण गुण हो। यस क्षेत्रमा काम गर्नेले तिरस्कारमा पनि मुस्कुराउन सिक्नुपर्छ। साधारणतया यो काम गर्न खोज्दा कम्तीमा केही महिना तपाईँको एउटा पनि बिमा पोलिसी बिक्री नहुन सक्छ। 5. इमान्दारी। नेपाल जस्तो देशमा धेरै मान्छेले बिमा गर्ने भनेको एजेन्टको विश्वासको आधारमा पनि हो। त्यसैले एजेन्ट सधैँ इमान्दार हुनु जरुरी छ। 5. प्राविधिक ज्ञान। एउटा राम्रो बिमा एजेन्टले नीति कसरी बेच्ने मात्र होइन, बिमा सम्बन्धी धेरै कुराहरू जानेको हुनुपर्छ। एजेन्टले ग्राहकलाई बेचेको उत्पादनहरूको कर र कानुनी पक्षहरूबारे राम्रोसँग ध्यान दिनु जरुरी छ।
के तपाईलाई आफ्नो बारेमा थाहा छ? तपाईँ कस्तो एजेन्ट, सफल कि असफल? यदि थाहा छैन भने यी बुँदाहरू हेर्नुहोस् र आफू सफल कि असफल आफै छुट्याउनुहोस्। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सिधिसकेको छ। कार्यक्रम मनी टक्स हरेक मंगलबार राति 9 बजे कान्तिपुर टेलिभिजन मार्फत प्रसारणमा आइरहेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमप्रति कुनै सुझाव र सल्लाह भए तल स्क्रिनमा देखिएको एड्रेसमा पत्रचार गर्नुहोला। जाँदा जाँदै म भने यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, हामीले सास लिने तर सास नफेर्ने गर्न सकिँदैन। त्यसै गरी समाजबाट केही लिने तर समाजलाई केही नदिने पनि गर्न सकिँदैन। कृपया समाजलाई थोरै भए पनि केही दिँदै गर्नुहोला भन्दै म रिमा विश्वकर्मा भने कार्यक्रम मनी टक्सबाट आजको लागि बिदा चाहन्छु। बाई।